अब यो प्रतिष्ठानलाई संयोजन गरेर जानका लागि पार्टीको केन्द्रीय कार्य समितिको वरिष्ठ सदस्य मधु आचार्यले चाहिँ यसको उपप्रमुखको रूपमा यो मैले प्रस्ताव गरेर बैठकले अनि तपाईहरुले टुङ्गो गरेपछि उहाँ चाहिँ उपप्रमुखको जिम्मेवारीमा रहनुहुन्छ र म आदरणीय नेता मधु दाईलाई चाहिँ यसको उपप्रमुखको रूपमा प्रस्ताव गर्दछु, एउटा प्रस्ताव। र दोस्रो चाहिँ अब सातवटै प्रदेशको कार्यक्रमको सेड्युल यसबीचमा तयारी कार्यक्रमहरू केही इन्टरनल रूपमा एक्सर्साइजहरू भएका छन्। केन्द्रीय कार्यालयले तयारी गरिरहेको कुरोलाई नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा सहजीकरण गर्नु छ। यो बैठक औपचारिक रूपमा सकिसकेपछि पनि फेरि हामी सभापतिले बोलेर गइसक्नु भएपछि पनि हामी केही बेर बस्छौँ र त्यही कुराको वर्क डिभिजनमा फेरि लाग्छौँ है। हामी अहिले हिँडिहाल्दैनौँ, सभापतिले बोलिसकेपछि एकछिन बस्छौँ र त्यो चाहिँ त्यसपछि अनौपचारिक चरणमा कोशीको भन्दै गर्दा हामी को को छौँ, कोशी प्रदेशको साथी हुनुहुन्छ, अनि हामी केही वर्क डिभिजन पनि यहाँ गरेर अनि छुट्टिन्छौँ। त्यस बमोजिम चाहिँ पहिलो कार्यक्रम सुदूरपश्चिमबाट सुरु छ। त्यसमा नीति प्रतिष्ठानले चाहिँ हामीले सहजीकरण गर्नु छ। वैशाख 26 र 27 गते सुदूरपश्चिमको कैलालीमा चाहिँ प्रदेश स्तरीय कार्यक्रम छ। यो कार्यक्रम अस्तिको कार्यक्रम तपाईहरुले थाहा पाउनु भएको भन्दा यो फरक छ। अस्तिको कार्यक्रम काङ्ग्रेस चुनाव किन हार्यो भन्ने सार थियो, अर्थात् चुनावमा प्रतिस्पर्धा गर्नुभएका साथीहरू सहभागी हुनुहुन्थ्यो र जिल्ला सभापतिहरू सहभागी हुनुहुन्थ्यो। उहाँहरूले हार यसकारण भयो या कुनै क्षेत्रमा जित्यो यसकारण भनेर उहाँहरूको लोकल कुरा या राष्ट्रिय कुरा राख्नुहुन्थ्यो। यो कार्यक्रम भने त्योभन्दा एक स्टेप अगाडि छ। आगामी निर्वाचन कसरी जित्ने, त्यसमा हामी सारमा भन्दा त्यो लेख्दा पनि लेख्दैनौँ, त्यसरी बोल्दा पनि बोल्दैनौँ। तर स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भएको छ। 4 वर्षमा हाम्रो पालिकाका साथीहरूले के कस्ता उपलब्धि गर्नुभयो, प्रदेश सरकार बनेको 4 वर्ष पुग्दैछ, प्रदेश चुनाव भएको, उहाँहरूले यस वर्षमा के कस्ता उपलब्धि गर्नुभयो, सङ्घीय सरकारको पहिलो बजेट आउँदैछ र स्थानीय र प्रदेश सरकारहरूको अन्तिम बजेट आउँदैछ, यो बेलामा के कस्तो नीति कार्यक्रम र बजेट बनाएर जान उपयुक्त हुन्छ भन्ने सन्दर्भमा 7वटा प्रदेशमा कार्यक्रम हुँदैछन्। त्यो डेट यहाँ प्रस्तावित गरेपछि साथीहरूले के गरेपछि त्यसलाई हामी पारित गर्छौँ र यो दुईटा निर्णय उपप्रमुखको चयन र अनि डेटको बारेमा टुङ्गिन्छ। एउटा वैशाख 26 र 27 सुदूरपश्चिम, वैशाख 28 र 29 कर्णाली प्रदेशको सुर्खेत, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेशको कास्की पोखरा, जेठ 4 र 5 गते बागमती प्रदेशको काभ्रे धुलीखेल, जेठ 6 र 7 गते मधेस प्रदेशको महोत्तरी बर्दिवास, जेठ 8 र 9 गते कोशी प्रदेशको सुनसरी इटरी,